हामीले चाहिँ नि मतलब पढिरहेको टपिक भनेको नाम चाहिँ नि सिम्पल हार्मोनिक मोसन होइन। हामीले चाहिँ नि जुन टपिक पढिरहेछौँ त्यसको नाम चाहिँ के हो, सिम्पल हार्मोनिक मोसन होइन। अनि हामीले चाहिँ नि यो टपिकलाई चाहिँ नि टाइप अफ मोसन भनेर भन्यौँ होइन, जुन चाहिँ नि के हुन्छ, सर्टेन पिरियड अफ टाइम पनि त्यो मोसन रिपिट हुन्छ होइन। सर्टेन पिरियड अफ टाइम पछि त्यो मोसन रिपिट हुन्छ होइन, सर्टेन पिरियड पछि रिपिट हुन्छ त्यो मोसन होइन। अनि अर्को हामीले यसमा के पनि भन्यौँ भन्दाखेरि जुन यो सिम्पल हार्मोनिक मोसन छ दुईवटा एक्सट्रिम पोइन्टको बिचमा बाउन्ड हुन्छ होइन। के हो यसमा दुईवटा एक्सट्रिम पोइन्ट होइन, इएक्स एक्सट्रिम पोइन्ट, एक्सट्रिम पोइन्टको बिचमा यो मोसन बाउन्डेड हुन्छ होइन। यो भनेको टु एन्ड फ्रो मोसन, अगाडि पछाडि अगाडि पछाडि हुने मोसन भनेर हामीले यसलाई डिस्क्राइब गऱ्यौँ होइन। अनि चाहिँ नि हामीले यसमा चाहिँ नि अहिलेसम्म चाहिँ नि यसको एउटा इक्जाम्पल चाहिँ नि स्प्रिङ मास सिस्टम भनेर पढ्यौँ होइन। यसको इक्जाम्पल होइन स्प्रिङ मास सिस्टम भनेर पढ्यौँ होइन। स्प्रिङ मास सिस्टमले चाहिँ नि एसएचएम मोसन देखाउँछ भन्ने कुरा पढ्यौँ होइन। अनि हामीले के पनि भन्यौँ भन्दाखेरि स्प्रिङ मास सिस्टम चाहिँ लिनियर हो के, यसले लिनियर एसएचएम देखाउँछ के है त, लिनियर एसएचएम देखाउँछ है त। अनि यसको जुन गभर्निङ डिफ्रेन्सियल इक्वेसन हुन्छ, डिफ्रेन्सियल इक्वेसन जसले चाहिँ नि स्प्रिङ मास सिस्टमलाई अरू कुनै एउटा लिनियर एसएचएममा देखाउँछ, त्यो भनेको d2x by dt square होइन plus omega square x equal to 0 होइन। हामीले चाहिँ यो चाहिँ कुनै एउटा लिनियर एसएचएमलाई रिप्रेजेन्ट गर्ने एउटा डिफ्रेन्सियल इक्वेसन भनेर भन्यौँ होइन। अनि अब है हामीले लिनियर एसएचएम त पढ्यौँ, स्प्रिङ मास सिस्टम त्यसको एउटा इक्जाम्पल हो भनेर पढ्यौँ। अबको हाम्रो पढ्न पर्ने कुरा भनेको हामीले चाहिँ नि सिम्पल पेन्डुलम पढ्छौँ, जुन चाहिँ नि एङ्गुलर एसएचएमको एउटा इक्जाम्पल हो है त। हामीले अब के पढ्छौँ, सिम्पल पेन्डुलम है त, जुन हाम्रो टपिक नै छ है, सिम्पल पेन्डुलम पढ्छौँ होइन। हामीले अब सिम्पल पेन्डुलम पढ्छौँ जुन चाहिँ नि एङ्गुलर एसएचएमको एउटा इक्जाम्पल हो है। यसले जुन पाथ, यसले जुन सिम्पल पेन्डुलमको जुन मासले हिँडेको पाथ हुन्छ त्यो पाथ सर्कुलर आर्क हुन्छ, कम्पेयर टु जुन स्प्रिङ मास सिस्टममा जुन मासले हिँडेको पाथ हुन्छ त्यो एउटा स्ट्रेट लाइन हुन्छ है। त्यही भएर त्यसलाई लिनियर भनियो। स्ट्रेट लाइन भनेको लिनियर एन्ड एङ्गुलर भनेको कर्वेचर है, कर्भ भएको अर सर्टेन एउटा एङ्गलमा कर्भ भएको चाहिँ अरू त्यो कर्भ भएको पाथ है त। त्यसलाई त्यही भएर यो चाहिँ हाम्रो एङ्गुलर एसएचएमको एउटा इक्जाम्पल है। अनि यसको governing differential equation second order नै हुन्छ, अनि जुन लिनियरसँग त्यससँग मिल्न जान्छ होइन, लिनियरसँग नै मिल्छ, सोल्युसन पनि लिनियरसँग नै मिल्न जान्छ। तर हामीले यसमा चाहिँ नि लिनियर डिस्प्लेसमेन्ट सट्टा हामीले एङ्गुलर डिस्प्लेसमेन्ट युज गर्छौँ है त। मान तिम्रो एउटा सर्टेन एउटा कन्सट्यान्ट हाल्दै एक्स इक्वल टु 0 है त, constant theta equal to 0, constant जे पनि हुनसक्छ है त। उता हामीले ओमेगा स्क्वायर युज गऱ्यो, यतिमा तिमीले जे पनि एउटा कन्सट्यान्ट हाल्न सक्यौ है त। भनेपछि हामीले बुझ्नुपर्छ कि जुन हाम्रो एसएम भन्ने टपिक हाम्रो कोर्समा छ त्यहाँ चाहिँ नि हामीले सिम्पल हार्मोनिक मोसन भन्ने के हो भनेर पढ्नुपर्छ। त्यसको बारेमा सिम्पल इन्ट्रोडक्सन तिमीलाई थाहा हुनु पऱ्यो होइन। अनि तिमीलाई त्यसको इन्ट्रोडक्सन थाहा पाएपछि तिमीले चाहिँ नि डिफ्रेन्ट टाइप्स अफ एसएचएम मोसनहरू के के हुन्छ भनेर थाहा पाउनु पऱ्यो। जस्तै सिम्पल पेन्डुलम देखाउने भनेको एङ्गुलर एसएचएम हो जुन हामीले अब पढ्नेवाला छौँ, प्लस स्प्रिङ मास सिस्टमले चाहिँ नि जुन एसएचएम देखाउँछ त्यो चाहिँ नि के हो, लिनियर एसएचएममा त्यो स्ट्रेट लाइनमा हुन्छ भन्ने कुरा तिमीले त्यति नै बुझ्नु पऱ्यो है त। अबको हाम्रो टपिकमा सिम्पल पेन्डुलम भन्ने पर्छ, जुनले चाहिँ नि त्यसको डिफ्रेन्सियल इक्वेसन हुन्छ नि पहिलाको जस्तै हुन्छ के, त्यो जुन हाम्रो जुन लिनियर एसएचएममा हाम्रो स्प्रिङ मास सिस्टम हुन्छ त्यस्तै नै हुन्छ। तर फेरि हामीले त्यसमा के हुन्छ, हामीले चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट चाहिँ हेर्छौँ है, जसको सिम्बल हो थेटा। यो चाहिँ ग्रिक लेटर हो, यो ग्रिक लेटर थिटा है त, टिएचइटिए थिटा है त। A simple pendulum can be described as a device where its point mass is attached to a light inextensible string and suspended from a fixed support है त। Can be described as a device where its point mass है त। पोइन्ट मास भनेको चाहिँ नि त्यसको सबै मास हुन्छ नि एउटा पोइन्टमा गएर कन्सन्ट्रेट भएको के, भनेपछि त्यसको मास कहाँ गएर कहाँ एक्ट गर्छ, एउटा पोइन्टमा एक्ट गर्छ है त। अनि पोइन्ट मास भन्ने मैले यो पोइन्ट मासको रूपमा एज्युम गरेँ होइन, यो एकदमै सानो छ, यो पोइन्ट मास भन्नु हामीले भनेको छौँ होइन। To attach to a light inextensible string, एउटा हामीले डोरीमा एट्याच गऱ्यौँ, त्यो डोरी चाहिँ एकदमै लाइट वेट छ, त्यस्तो डोरीको मास काइन्ड अफ नेग्लिजिबलै छ भन्छु होइन। क्वेसन हामीसँग यता लाइट भन्ने वर्ड छ होइन, त्यो डोरीको के हुन्छ मास नेग्लिजिबल छ, एकदमै कम मासको छ, लाइट भनेर भनेको छैन। इनएक्सटेन्सिबल भनेको त्यो स्ट्रिङ नतन्किने, त्यो स्ट्रिङको अहिले हामीले इलास्टिसिटी जुन हुन्छ नि तन्किने एप्लाइड फोर्समा त्यसले डिस्प्लेसमेन्ट देखाउने त्यो अहिले देखाउँदैन है त। इनएक्सटेन्सिबल भनेको त्यो स्ट्रिङ तन्किँदैन है त, नत्र सिस्टममा नयाँ फोर्सेस आउँछ, हामीले त्यसलाई कन्सिडर गर्न पर्ने हुन्छ नि त होइन। अनि स्ट्रिङ, एउटा स्ट्रिङ जुन चाहिँ नि एउटा हामी डोरी लिने स्ट्रिङ लियो होइन, जुन चाहिँ नि के छ वेट एकदमै कम छ, त्यसको लाइट वेट छ होइन, वेट लास्टै कम छ, अनि त्यो स्ट्रिङ तन्किँदैन तन्किँदैन, इनएक्सटेन्सिबल भनेर भनेको छ है त।
and suspended from a fix support. तिमीले यता एउटा फिक्स सपोर्ट देऊ होइन, एउटा फिक्स सपोर्ट देऊ, यो भनेको हाम्रो के भयो? Fix support. Fix भनेपछि यो मुभ गर्दै गर्दैन है त, यो भनेपछि यो यसलाई क्ल्याम्प पनि भनिदियो होइन, सपोर्ट मुभै गर्दैन है, त्यहीँ फिक्स्ड भएर बस्यो सपोर्ट है त। हामीले त्यो त बुझ्नु पऱ्यो है त, सपोर्ट के छ त्यहीँ फिक्स्ड भएर बस्यो भनेर बुझ्नु पऱ्यो। The vertical line passing through the fix support is the mean position of the simple pendulum है त। यता हाम्रो के भन्यो भने चाहिँ नि, हामीले कुनै पनि एउटा अब्जेक्ट यदि एसएम छ भने त्यसको एउटा इक्विलिब्रियम पोजिसन त हुन्छ, त्यसको एउटा मिन पोजिसन हुन्छ होइन। एउटा भर्टिकल लाइन जुन चाहिँ नि passing through the fix support is the mean position of simple pendulum. मैले यो फिक्स सपोर्टबाट यो पोइन्टबाट एउटा भर्टिकल लाइन तानेँ भने हाम्रो यो चाहिँ हाम्रो मिन पोजिसन भयो है त। यो ओरेन्ज कलरको जो छ यो हाम्रो अहिले मिन पोजिसन भयो है त, यो हाम्रो मिन पोजिसन भयो। भनेपछि अब हाम्रो यो सिम्पल पेन्डुलमको पाथ कस्तो हुन्छ, यसको ट्राजेक्टरी कस्तो हुन्छ, यस्तो हुन्छ। अघि नै हामीले भनिसकेछौँ जुन यो सिम्पल पेन्डुलम छ यो चाहिँ एउटा एङ्गुलर एसएचएमको एउटा इक्जाम्पल हो है त। सबभन्दा simplest example of angular SHM नै तिम्रो सिम्पल पेन्डुलम हुन जान्छ है त। सिम्पल पेन्डुलम चाहिँ तिम्रो एकदमै कमन एङ्गुलर एसएचएम देखाउने एउटा डिभाइसको इक्जाम्पल हो होइन। अनि डिभाइसको इक्जाम्पल हो। अनि यसले एसएचएमको हामीले जति पनि इन्ट्रोडक्सनमा पढेको थियौँ, यसको एक्सट्रिम पोइन्ट हुने कुरा अरू यसको एउटा मिन पोजिसन हुने कुरा यससँग सबै हुन्छ होइन। यससँग जुन डिस्प्लेसमेन्ट हुन्छ त्यो चाहिँ नि के हुन्छ, एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ भनेर बुझ्न पऱ्यो है त। The vertical distance between the points of suspension and the center of mass of the suspended body when it is in the mean position is called the length of the simple pendulum है त। मैले अघि नैको फिगर फेरि बनाएँ भने यसमा के भने त the vertical distance है त। हामीले भन्छ यो डिस्टेन्स कुनमा लिनु पऱ्यो, भर्टिकलमा लिनु पऱ्यो है त। यो डिस्टेन्स है त, vertical distance from the point of suspension, यसको पोइन्ट अफ सस्पेन्सन त यो हो होइन, पोइन्ट अफ सस्पेन्सन भन्ने आयो होइन। And the center of mass of the suspended body. अहिले हाम्रो यो सस्पेन्डेड बडी के छ, ऊ एउटा स्पेरिकल सेपको छ के होइन, एउटा स्पेरिकल सेपको पोइन्ट मास हामीले सस्पेन्ड गरिरहेको छौँ है। हामीले के सस्पेन्ड गरिरहेको छौँ अहिले, स्पेरिकल सेपको पोइन्ट मास है त। सेन्टर अफ मास मानौँ यसको मैले यो पोइन्ट हो भनेर मान्छु है त। Center of mass of suspended body when it is in the mean position, अहिले यो के छ, मिन पोजिसनमा छ नि होइन। यसको length of the simple pendulum भनेपछि यो सिम्पल पेन्डुलमको लेन्थ कति भयो, यो पोइन्टदेखि यो पोइन्टसम्म भर्टिकल लाइन लिने है त। यो भनेको L or length of the simple pendulum होइन, denoted by the letter L, यसले यसमा क्यापिटल एल लेख्छ है त। This form of the pendulum is based on the resonant system having a single resonant frequency त। This form of the pendulum is based on the resonant system. यो चाहिँ नि एउटा रेजोनेन्ट सिस्टमको एउटा इक्जाम्पल हो होइन। यसको चाहिँ के हुन्छ, सिङ्गल रेजोनेन्ट फ्रिक्वेन्सी, भनेपछि यससँग एउटा रेजोनेन्स फ्रिक्वेन्सी हुन्छ है त। मानौँ मैले यसमा चाहिँ रेजोनेन्स दिएँ अरू मैले यसको एम्प्लिट्युड चाहिँ यसको आफ्नो नेचुरल एम्प्लिट्युडसँग मैले मिसाएँ, पछि जुन हामीले रेजोनेन्स भनेर भन्छौँ होइन, हामीले चाहिँ यसको नेचुरल एम्प्लिट्युड र यसको चाहिँ नेचुरल एम्प्लिट्युड र अनि हामीले यसो बाहिर दिएको एम्प्लिट्युड, एक्सटर्नलबाट दिएको हामीले एम्प्लिट्युड चाहिँ मिसायौँ भने त्यो चाहिँ दुइटा इक्वल भयो भने तब रेजोनेन्स हुन्छ होइन। अनि यसको चाहिँ सिङ्गल रेजोनेन्ट फ्रिक्वेन्सी हुन्छ भनेर भनेको छ है त। A simple pendulum is a mechanical arrangement है त। यो भनेको एउटा के हो, मेकानिकल एरेन्जमेन्ट हो। भन्दा यसमा हामीसँग के हुन्छ, मेकानिकल पार्ट्सहरू मिलेर यो बनेको हुन्छ है त। मेकानिकल एरेन्जमेन्ट हुन्छ that demonstrate the periodic motion. हामीले सिम्पल पेन्डुलमले एसएचएम मोसन एक्जिक्युट गर्छ भनेर भनेको छौँ होइन। त्यो मोसन के हुन्छ, पिरियडिक हुन्छ नि त होइन। सर्टेन टाइम पछि त्यसको जुन डिस्प्लेसमेन्ट हुन्छ त्यो रिपिट हुनु पऱ्यो कि परेन, परेन है। The simple pendulum comprise a small bob of mass M. यसमा हामीले जुन चाहिँ स्पेरिकल सेपको अब्जेक्ट झुन्ना थियौँ, जुन हामीले एउटा स्पेरिकल सेपको जुन झुन्ना छौँ त्यसलाई हामीले के भन्यो, बब भन्यो होइन। यो चाहिँ नि जुन यो हामीले यो बब छ स्पेरिकल सेपको, यसको मास कति मान्यो हामीले, एम मान्यो होइन। स्मल बब होइन, स्मल किन, किनकि पोइन्टमा छ है त। मास कहाँ गएर एक्ट गरेछ, एउटा पोइन्टमा गएर एक्ट गरेछ है त। Small bob mass M suspended by a thin string. स्ट्रिङको मास छैन भनेर बुझ्ने। हामीले अहिले यो सिस्टम जुन हामीले एनालाइज गरिरहेको छौँ होइन, हामीले यो सिस्टमको जुन हामीले स्टडी गर्छौँ नि, यो सिस्टममा हामीले स्ट्रिङको मास छैन भनेर मान्छौँ कि स्ट्रिङ एकदमै लाइट हुन्छ कि, माथि नै हामीले एजम्सन मानिरहेको छौँ होइन, लाइट भनेर होइन। त्यही भएर जुन तिमीले स्ट्रिङ लिन्छौ त्यसको थिन हुनु पऱ्यो होइन, त्यसको मास हुन भएन कि, लाइक हुन त भइहाल्छ होइन, तर एकदमै कम मास हुनु पऱ्यो कि है त। Thin string secure to a platform at its upper end of the length हाल्छ नि त। सेक्योर टु अ प्लेटफर्म भनेको एउटा फिक्स सपोर्ट है त, कहीँ गएर त्यसलाई स्ट्रिङलाई गएर झुन्डाइएको जस्तो भनेर भनेको छ कि, सेक्योर टु अ प्लेटफर्म है त। एट it's upper and होइन, अप्पर एन्डमा गएर बानिएको छ, पछि अप्पर एन्डमा गएर यो फिक्स छ कि अरू सेक्योर्ड छ भनेर भनेको छ है त। अप्पर एन्डमा गएर यो त फिक्स छ नि त होइन, यो मुभ हुन पाइँदैन नि है त, यो मुभ हुन पाएन है त, फिक्स छ। Secure to a platform at its upper end of length है त। अनि यसको लेन्थ कति छ, एल छ भनेर हामीले भनिसक्यौँ है त। A simple pendulum is a mechanical system that sways or moves in an oscillatory motion है त।
हामीले जुन सिम्पल पेन्डुलमको जुन एसएचएम हो भनेर भन्यौँ होइन, सिम्पल पेन्डुलम कस्तो मोसन देखाउँछ? त्यसले एसएचएम मोसन देखाउँछ। भनेपछि त्यसको डिरेक्सन अफ मुभमेन्ट कस्तो हुन्छ? त्यसको डिरेक्सन अफ मुभमेन्ट कस्तो हुन्छ? यो जुन हामीले यो रेड कलरको देखाएको छौँ त्यो भने त्यसको पाथ है त, रेड कलरको चाहिँ त्यसको पाथ है, रेड चलाउनु पर्ने है त। Simple pendulum is a mechanical system होइन, हामीले भनिसक्यौँ मेकानिकल सिस्टम भनेर है त। That sways or moves in an oscillatory motion. Oscillatory motion भनेको चाहिँ नि टु एन्ड फ्रो मोसन के, यता उता यता उता, लाइक पिरियडिक जस्तै बुझ न है त। टु एन्ड फ्रो मोसन, यताउता यताउता गर्ने है त, असिलेटरी मोसन है त। This motion occurs in a vertical plane है त। हो, यहाँ भनिरहेको छ कि this motion occurs in a vertical plane है त। हामीले चाहिँ नि दुईवटा प्लेन भनेर भन्थ्यौँ होइन, यो यस्तो मैले यो प्लेनलाई मैले के भने भर्टिकल प्लेन है त, यो प्लेनलाई मैले के भने होरिजेन्टल प्लेन है त, हो किन? यो मैले भर्टिकल प्लेन भने। अनि अहिले हाम्रो सिम्पल प्लेन कस्तो सस्पेन्ड गरेर चाहिँ यस्तो घुमे जस्तो छ नि त, हो किन? भनेपछि यो के भयो? यो त भर्टिकल प्लेन जस्तो भयो है त। अहिले सिम्पल पेन्डुलम अहिले भर्टिकल प्लेनमा छ है। तिमीले स्प्रिङमा सिस्टम हुन्छ नि, तिमीले होरिजेन्टल प्लेनमा राख्न सक्छौ होइन, भर्टिकल प्लेनमा राख्न सक्छौ, तिम्रो आफ्नो मर्जी हो। तर सिम्पल पेन्डुलम अहिले हामीले भर्टिकल प्लेनमा स्टडी गरिरहेको छौँ है त। This motion occurs in a vertical plane है त। अनि हामीले चाहिँ नि यो सिस्टममा सिम्पल पेन्डुलमको सिस्टममा चाहिँ फोर्सेसहरू हेऱ्यो भने one of the main or driving force is gravitational force है त। हाम्रो एउटा मेन फोर्स के हो? ग्राभिटेसनल फोर्स है त। किनकि उसले त ग्राभिटेसनल फोर्सले के हुन्छ, जुन यो बब छ जसको मास हामीले मानिरहेको छौँ या त तलतिर जान्छ नि त एमजी वेटले होइन, जुन वेट एमजी छ ग्राभिटेसनल फोर्स चाहिँ एमजी वेटले उसलाई तल तानेर हुन्छ नि त। भनेपछि हाम्रो सिस्टममा चाहिँ नि मेनली ग्राभिटेसनल फोर्स पनि छ है भनेर भनिरहेको छ। Interestingly the bob that is suspended at the end of the thread is very light है त। The bob that is suspended at the end of the thread, बबको weight पनि कमै छ भनेर भन्छ, भेरी लाइट भनेर भन्छ। Somewhat we can say it is even massless है त, है त। अनि यसले यसमा चाहिँ नि interestingly the bob that is suspended at the end of the thread है त, जुन यो थ्रेडको इन्डमा हामीले जुन यो बब सस्पेन्ड गरिरहेको छौँ यो पनि भेरी लाइट भनेर भनेको छ है त। यसको नि खासै मास छैन भनेर भनेको छ समवाट होइन। We can say it is even massless, यो इभन मासलेस पनि भनेर मानेको छ है त। भनेपछि हाम्रो जुन हाम्रो यो बबको हुन्छ त्यो पनि कम मासकै हुनुपर्छ भनेर बुझ्नु पऱ्यो है त। Period of a simple pendulum can be extended by increasing the length of the string. उसले त चाहिँ नि हामीले चाहिँ नि पिरियड भन्ने कुरा गरिरहेको छ है त, टाइम पिरियड अफ असिलेसन जस्तै असिलेसन कुरा गरिरहेको छ उसले टाइम पिरियड भनेर होइन। अब the simple pendulum can be made extended होइन, can be बढाउन मिल्छ होइन, टाइम पिरियड चाहिँ बढाउन मिल्छ by increasing the length of the string. भनेपछि टाइम पिरियड के भन्छ डाइरेक्ट पर्सनल लेन्थ भन्न मिल्यो कि मिलेन? किनकि हाम्रो लेन्थ बढ्छ टाइम पिरियड नै बढ्छ भने चाहिँ के हुन्छ, time period of the simple pendulum can be extended by the increase the length of the string while taking the measurement from the point of suspension to the middle of the bob है त। भनेपछि हाम्रो लेन्थ अफ स्ट्रिङ कहाँदेखि कहाँसम्म मेजर गर्ने रे? जुन पोइन्ट हामीले त्यसलाई सस्पेन्ड गरिएको हुन्छ, जुन त्यसलाई हामीले पोइन्ट अफ सस्पेन्सन भनियो होइन, जुन पोइन्ट हामीले त्यसलाई सस्पेन्ड गरेको हुन्छ नि त्यसलाई हामीले पोइन्ट अफ सस्पेन्सन भनियो। अनि हामीले center of gravity of the mass भनेर भनेको छौँ होइन, to the middle of the bob. किनकि हामीले अहिले यति त्यो बबमा स्पेरिकल सेपको छ भने त्यसको सेन्टर अफ ग्राभिटी कहाँ पर्नु पऱ्यो? मिडमा पर्नु पऱ्यो नि त होइन। त्यही भएर मिडल अफ the बब भनेर उसले चाहिँ सेन्टर अफ ग्राभिटीको पोजिसनमा रिफ्लेक्ट गरिरहेको छ है त, त्यो बुझ्नु पऱ्यो है। However it's will be noted that if the mass of the bob is change the time period remains unchanged है त। अनि उसले के भन्यो भन्छ नि, however it's will be noted that if the mass of the bob is change, तिमीले त्यो जुन बब छ त्यसको मास चेन्ज गरिदियो होइन, टाइम पिरियड रिमेन अनचेन्ज के। भनेपछि टाइम पिरियड चाहिँ independent of mass of the bob हो कि, टाइम पिरियड चाहिँ नि बबको मासमा डिपेन्डै गर्दैन है त। भनौँ भन्छ टाइम पिरियड केमा डिपेन्ड गरिरहेको छ अहिले? लेन्थ अफ the स्ट्रिङमा डिपेन्ड गरिरहेको छ कि त्यो स्ट्रिङको लेन्थ कति छ त्यसमा त डिपेन्ड गरिरहेको छ। टाइम पिरियड अहिले हुन्छ नि मासमा डिपेन्डै गरिरहेको छैन कि। Noted that if the mass of the bob is change, बबको मास तिमीले चेन्ज गरिदियो होइन, बढाउ घटाउ फरकै पर्दैन क्या टाइम पिरियडमा। The period is mainly influenced mainly by the position of the pendulum in relation to the earth है त। भनेपछि उसले भनेको कि position of the pendulum in relation to the earth is the strength of gravitation field is not uniform है त। उसले चाहिँ acceleration to gravity or gravitation फिल्डले कतिको इन्फ्लुएन्स छ भन्ने कुरा गरिरहेको छ है त। भनेपछि पिरियडलाई हामीले यो स्लाइडबाट के भन्न मिल्छ भन्दाखेरि पिरियडलाई के के कुराले फरक पार्छ, एउटा लेन्थले, अर्को चाहिँ एक्सेलरेसन टु ग्राभिटीले है त। केले फरक पार्दैन? मास अफ the बबले चाहिँ फरक पार्दैन है त। In addition pendulum are common system whose usage is seen in various instance है त। पेन्डुलमहरूको चाहिँ लाइक एउटा कमन सिस्टम हो होइन, हामीले डेली लाइफमा देखिरहेको हुन्छौँ। Some are use in clocks to keep the track of the time. Pendulum जस्तै प्रिन्सिपलमा काम गर्ने सिस्टम चाहिँ क्लकमा नि युज हुन्छ होइन, जो चाहिँ हाम्रो टाइम भनिदिएर हुन्छ होइन। While some are just use for fun in case of child swing. हामीले स्विङ अथवा हामी दसैँमा चाहिँ हामीले पिङहरू खेल्छौँ होइन, त्यो पनि केमा बेस्ट हुन्छ? त्यो पनि सिम्पल पेन्डुलममा बेस्ट हो होइन, त्यो पनि के हुन्छ सिम्पल पेन्डुलममा बेस्ट सिस्टम नै हो है। In some cases it is use in unconventional manner such as a sinker of in of a fishing line होइन। हाम्रो फिसिङ लाइनमा सिङ्गरको रूपमा पनि सिम्पल पेन्डुलम युज हुन्छ। In any case will explore and learn more about simple pendulum on this page. हामीले आजको टपिकमा चाहिँ हामीले सिम्पल पेन्डुलमको बारेमा बुझ्छौँ होइन, त्यसको जुन त्यसलाई कुन इक्वेसनले गभर्न गरेर हुन्छ, त्यसको सोल्युसन कस्तो हुन्छ भनेर बुझ्छौँ होइन। हामीले यसमा भन्न छौँ will discover the conditions under which it perform simple harmonic motion. त्यही त के सिम्पल पेन्डुलमले हरेक केसमा सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गर्छ गर्दैन भने कुन कुन कन्डिसनमा त्यसले सिम्पल हार्मोनिक मोसन देखाउँछ त नि भन्ने कुरा पनि पढ्छौँ है त। अनि हामीले चाहिँ टाइम पिरियड, हाम्रो मेन अब्जेक्टिभ भनेको टाइम पिरियडको लागि सल्भ गर्ने पनि हो है।